सो हेलो गाइस, welcome छ सबैजनालाई मेरो धेरै लामो पछाडि न्यू डे न्यू भ्लगमा सबैजनालाई माया अनि सपोर्ट गरिदिनु भन्दै म आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु, नयाँ भिडियो लिएर। अनि मेरो फाइनली कपाल पनि लामो भइसक्यो, एक त झ्याउ पनि लागिरहेछ होइन, यस्तो झर्दो रहेछ नि लामो कपाल, आमामामा। अनि काटौँ कि पनि भइरहेछ, अनि यहाँ यत्रो पालिहालेँ होइन, किन काट्नु पनि भइरहेछ क्या अब, किनकि घर जाने पनि त टाइम छैन, आइसक्यो, ए उतै गएर जाउँला अनि उतै गएर काटौँला भन्ने सोचमा पनि पालिरहेको छु मैले। अनि फाइनली म चाहिँ बिहान बिहानै आज हल्का फ्रेस भएर मुखसुख धोएर कपाल सपाल धोएर अनि माथि छतमा यसो न्यानो हावा हेरौँ, नजारा हेर्छौँ भन्दै गएको। अनि यता तपाईँहरू भिडियो यहाँ समुद्र छ क्या, ल ल समुद्र, यो समुद्र है, जुमै हुँदैन रहेछ फेरि मेरो मोबाइलमा। ऊ समुद्र छ, तर यहाँ चाहिँ छिर्नु दिँदैन रहेछ होइन। यता अस्ति उतातिर पनि छेउमा गएको, छिर्नु दिँदैन, तर 2 नम्बर क्याम्पमा हुँदा त छिर्न दिन्थ्यो, म गएको पनि हो त्यहाँ। ल यहाँ के छ त, ट्याङ्करहरू प्रायः जस्तो यो त सबै फ्याक्ट्रीहरू रहेछ। बबाल छ बबाल दुबई है। ल बिहान बिहान दुबईको भ्यू है गाइज। ल यस्तै छ। ल उयोबाट घाम निक्लिँदैछ, घाम निक्लिँदैछ। यहाँ जुन छ। अनि त्यही हो, यस्तो हो। अब थुप्रो दिन भयो नि त मैले पनि भिडियो नबनाएको, अब बनाउँ भने पनि एउटा केही कन्टेन्ट केही छैन, कहाँ जानु यो क्याम्पमा कतै भिडियो बनाउनु। अनि अब एक त अब ड्युटी पनि गरे गरे गर्नुपर्ने, एक त टाइम पनि हुँदैन, गाह्रो छ नि त हौ। अब बिहान ड्युटी गयो, बेलुका आयो, अनि खानासाना खाँदा नुहाउँदा ओर्दा टाइम त पाँक भइहाल्छ। अनि बनाउनु भने कहिले अब हप्तामा एउटा छुट्टी हुन्छ नि, त्यही बनाउनु पर्छ, कहिले गलेको भन्छ, सुकिन्छ ओरिन्छ, अनि त्यही भएर यस्तै हो साथीहरू। अनि सबैजना दाजुभाइ तथा दिदीबहिनी अङ्कल आन्टीहरू सबैजना नेपाली चेलीबेटी भाइ बहिनीहरूलाई सबैजनालाई साथीभाइहरूलाई पनि मेरो तर्फबाट ह्याप्पी न्यु इयर, सबैजनालाई 2082 सालको मङ्गलमय शुभकामना, हाँसी खुसी रहनु होला भन्दै मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु सबैजनालाई। किनकि अब 72 साल लाग्यो, अनि वैशाख महिना चल्दैछ, वैशाखमा त मेरो पनि जन्मदिन हो। एक समयमा एक उमेरमा चाहिँ मेरो पनि फेसबुकतिर चाहिँ साथीभाइहरूले खतरै विस गरिदिन्थ्यो बर्थडे, मेरो बर्थडे अस्ति थियो क्या, अनि कटिसक्यो, कसैले थाहा पनि पाएन। अनि किनकि बिर्सिँदा पनि रहेछ नि त अब टाढो हुँदै गएपछि, अनि बिर्सियो क्या, योपालि त कसैले पनि गर्दैन, अनि नगरोस् पनि, किनकि अब गरोस् भन्ने पनि छैन नि त होइन। अनि त्यो एक उमेर हुन्छ, अब त्यो उमेर अनुसार त्यही हो चलपल। अब आफू यता विदेशमा ह्यान त्यान हो, अब आफू पनि गरिन्न, टाइम हुँदैन, भ्याइँदैन होइन। अनि त्यही हो। अनि म चाहिँ यहाँ आएँ, अब यो नङ पनि कत्रो कत्रो भएको क्या, बढिहाल्छ क्या, काटौँ भन्छु टाइमै नहुने, काटौँ भन्छु टाइमै नहुने। अनि अब यहाँ बसेर चाहिँ अब होइन नङ काट्नुपर्ने छ, थुप्रो हो नङ नकाटेको, थुप्रो नभनौँ, काट्छु बढिहाल्छ क्या, काट्छु बढिहाल्छ। अनि काटौँ काटौँ भन्दै थियो अस्तिदेखि, आयो के गऱ्यो कसो गऱ्यो टाइमै नहुने नि, आज छुट्टी हो। ल छुट्टी दिन अब नङसङ काट्ने, अनि यो अब खाना होटेलमा खानु थालेँ मैले, पकाउनु लास्टै गाह्रो भयो, खाना पकाएर खानु लास्टै गाह्रो भयो, 3 तला माथि भाँडा बोकेर ओहोर दोहोर ओहोर दोहोर। अनि एक त चुल्हा पाउँदैन, चुल्हा पाउनुलाई गाह्रो, भिड न भिड, अब एक त गर्मी पनि बढ्यो, आम्मामा पसिनाले बढिसक्यो नि गर्मी त यार, अब बढ्यो। अनि त्यही भएर मैले चाहिँ अनि फेरि अब होटलमा खानु थालेको खाना ढुक्कै छ। अब अहिले एकछिन 9 बजीतिर 9-10 बजीतिर लिन जाने ल्याउने खाने त्यही छ।
अनि म चाहिँ के भन्नु मनमा के भन्नु लागेको छ भने अब जति पनि अब भर्खर नयाँ आउनु हुँदैछ होइन, दुबईमा आउनु त हुन्छ, ल ठिक छ। यहाँ र अब अलिकति अब नेपालीहरूको मलाई ठिक लाग्दैन क्या। यहाँ अलिकति यो दुबई अब राम्रो त राम्रो होइन, राम्रो कम्पनी पनि राम्रै हो, उस्तै कम्पनी भने त्यही हो क्या। अनि यहाँ के हो भने यहाँ दुबईमा पनि प्रायः जस्तो अब ठग हुन्छ क्या, ठग लुटेराहरू हुन्छ क्या। त्यसको तिनीहरूदेखि चाहिँ अलिक एकदम बच्नुपर्ने हुन्छ क्या। किनकि मेरो पनि अब अस्ति नै त्यस्तो भएको, मलाई पनि कल हानेर पुरा हानेको, स्क्याम हानेको, मैले तुरुन्तै एटिएम ब्लक गरेर अर्को एटिएम ल्याउनु पऱ्यो। मलाई त्यसमा पनि घाटा भयो, त्यसमा मेरो पैसा थिएन धन्न, त्यस्तो भएको भयो। अनि त्यो भएपछि अब अस्ति भर्खरै सेलेरी आएको थियो नि त अस्ति नै, त्यतिखेर एउटा तिनीहरू भर्खर नयाँ नयाँ आएको रहेछ, 2 महिनाको सेलेरी राखेको रहेछ। अनि ड्युटी गएको थिएन रहेछ क्या, अनि नगई गाडीमा चढेर अब उता ब्याङ्कतिर जाने भनेर गाडीमा चढेर गएको रहेछ। फेरि पठानहरूसँग उता पाकिस्तानीको गाडीमा गएको रहेछ। त्यहाँ गएर पैसा सैसा के थियो के देख्यो होला, उनीहरूले कन्ट्याक्टमा बोलाएको नि के गर्यो होला, झापझुप पक्रेर एक दुई बक्सर पनि लागेछ। एटिएम मोबाइल पैसा 1600 1700 कति थियो अरे लग्दैछ। अनि तनाव भएन त, झापझुप खोसेर कुटेर लुट्दैछ त्यसलाई। एटिएम मोबाइल पनि लुट्दैछ, एटिएम पनि लुट्दैछ, पैसा पनि 2 महिनाको पैसा कति थियो यता अब हाम्रो त सेलेरी त्यस्तो छैन, अब उता नेपालको चाहिँ 60-70 हजार कति थियो होला, लग्दैछ झ्यापझुप लग्दैछ, खोसिँदैछ बिचरा। अनि अब के गर्ने यहाँ, अब बिचरा भनेर के गर्ने, अब आफ्नै यहाँ बिचरा भन्ने उयो छ, तर त आफूले सोच्नुपर्ने हो नि त। त्यही भएर एक्लै दुक्लै अब हिँड्नु पनि हुँदैन। म धेरै सुन्छु स्क्याम हुन्छ क्या, स्क्याम हुन्छ, कति लुट्छ, एक्लै दुक्लैलाई हिँड्नु पनि हुँदैन, गाह्रो हुन्छ क्या। त्यही भएर एक्लै दुक्लै नजानु भन्ने धारणा मेरो। अनि काम गर्दा पनि एकदम होसियार, आफ्नो फुल सेफ्टी दिनुपर्छ क्या। आफूले सेफ्टी दियो भने आफै सेफ्टी भन्छ क्या, नत्र भने अब म यहाँ हाम्रो अहिले काम गर्ने ठाउँमा कतिको हात काटिरहेको हुन्छ, कतिको केही काटिरहेको हुन्छ होइन, गाह्रो छ नि यार। त्यही भन्दैछु साथीहरू। अनि मेरो त्यही भनाइ हो, भर्सक यहाँ आएर चाहिँ होसियार हुनुपर्छ अलिक, यहाँ लुटपाट पनि लाग्छ, अब त्यसको लुटिगयो अस्ति, त्यही भनेको मेरो चाहिँ भनाइ हो। ए अनि मैले एउटा कुरा चाहिँ भन्नु बिर्सेछु, नेपालीहरूले दारू रक्सी धेरै खान्छ क्या, यो खत्तम मान्छ। लु होइन, गलेको हुन्छ, जिउ थाकेको हुन्छ, खायो ठिक छ, आफ्नो शरीरले भ्याउँछ, भ्याइन्छ मात्रै थामिन्छ खाने हो नि त। आमा होस उड्ने चाहिँ खान्छ हो, अब उसको कता कता त्यस्तो अनि दुःख पाउँदैन, अरूको कुटै खाएको छ, कहाँ मातेर यता नाली रोडतिर पल्ट्याएको छ, कसले एटिएम मोबाइलहरू पसै हराएको छ। बेइज्जत कसको? नेपाली। तुम नेपाली लोग बहुत दारू पीता है, नेपाली नेपाली नेपाली, देखो नेपाली दारू पिया दारू पिया दारू पिया, दिमाग खराब खत्तम छ है। अनि मेरो भनाइ चाहिँ के हो भने भर्सक विदेश चाहिँ आउनै पर्ने रहेछ, अलिक छिटै आउनु पर्ने रहेछ। किनकि अलिक छिटै आयो भने केही कुरा बुझिन्छ अनि केही कुरा सिकिन्छ होइन, व्यवहारिक भइँदो रहेछ क्या, पैसाको भ्यालु थाहा हुँदो रहेछ, चिनिन्छ होइन, पैसा के हो, पैसा कमाउने तरिका के हो, दुःख के हो, सब बुझिँदो रहेछ क्या। यस्तो बुझ्नुलाई चाहिँ विदेश आउनु पर्यो। म पनि अलिक ढिलो आएँ कि जस्तो पनि लाग्छ, तर हुन त ठिकै छ, उमेर छ, आएँ नि त म, अब 23-24 वर्ष लागे, बुझेँ नि त मैले पनि बुझेँ दुःख के हो, कष्ट के हो होइन, पैसा चिने। अनि अब अलिक सजिलो हुन्छ नि त। अझै कति दुःख कष्ट भोग्नु छ मैले र पनि सिकेको छुइनँ, र पनि जति अनुभव चाहिँ अलिअलि भए पनि बटुलेँ नि त मैले यहाँ आएर। त्यही भन्दै म चाहिँ अब तल रुमतिर लाग्दिनु पऱ्यो गाइस। यही छोटो मिठो भिडियो बनाउँदैको। अनि यो लुगा मैले उहाँ, मेरो लुगा पनि उहाँ छ, त्यहाँ लुगा सुकाएको थियो, सुकेको छैन होला। अब भरे त्यहाँ घाम लाग्दैछ नि त, टिल्लिक्कै घाम टल्किँदैछ, आकाश खुल्ला आकाश ल, अनि यो घाम टल्किँदैछ गर्मीले हुन्छ अब डान्सर ल। अहिले चाहिँ मेरो यो बेड मुनि माथिदेखि मुनि झऱ्यो। इयरफोन पनि बिग्रियो। के छ र तिम्रो? ए हो, झन्डै 2 वर्ष भएको हेलमेट भाँचिएर अनि नयाँ हेलमेट ल्याएको, यो हेलमेटलाई फालिदिनु पऱ्यो। झन्डै 2 वर्ष थामेको मैले, यसले चाहिँ आउँछ कोरेको थिएँ नि त मैले, यो फाल्ने के गर्नु त, पिसाब पनि तल उध्रिनु पर्ने हुन्छ। ल नाइटवालाहरू आयो। आज यति भन्दै आजको भिडियो व्यस्त गर्न चाहन्छु। हस्त धन्यवाद गाइस। स्क्रिन।